समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्छौं। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको सम्मरीमाई गाउँपालिकाको उपाध्यक्ष कुमारी प्रियंका शाही सिंहसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग गरिएको कुराकानी हेरौँ। म्याम नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ। यहाँ चाहिँ सम्मरीमाई गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँको यो पहिलो कार्यकाल नभएर दोस्रो कार्यकाल पनि हो। यो दोस्रो कार्यकाल चलिरहँदा यहाँले विगतका दिनमा के कस्ता योजनाहरूलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउनु भयो र अहिलेको अब यो आफ्नो चल्दै गरेको कार्यकाललाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ त?
जो पहिला त के थियो, हाम्रो सम्मरीमाईको अवस्था एकदम जीर्ण थियो बाटोघाटोको। त्यही कारण हामीले पहिला त प्राथमिकता बाटोघाटो अनि त्यसपछि शिक्षा स्वास्थ्य पहिला थियो। तर अहिलेको बजेटमा हामीले के सबभन्दा हेर्दाखेरि त्यो अब शिक्षातर्फ हामीले लाग्नु पर्यो, शिक्षा अनि स्वास्थ्य दुईवटा, किनकि अब शिक्षा त्यति जति अब छ यहाँको अपेक्षा त्यति भएको छैन। त्यसले अब शिक्षा अनि स्वास्थ्य दुईवटा जोड्ने मेरो बजेटबाट योजना छ।
जस्तो यहाँको यो पहिलो कार्यकाल नभएर दोस्रो कार्यकाल पनि चलिरहेको छ, एउटा युवा नेत्री पनि हुनुहुन्छ यहाँ।
हजुर।
जस्तो यो दोस्रो कार्यकाल चलिरहँदा पहिलो कार्यकालमा पक्कै पनि राम्रो काम गर्नुभएको थियो र दोस्रो कार्यकालमा पनि जनताले विश्वास गरेर आफ्नो अमूल्य मत दिनुभयो। यहाँको अलिकति यो राजनीतिक पृष्ठभूमि कस्तो छ, जनतालाई पनि सामान्य रूपमा जनताले बुझ्न सक्ने हिसाबमा अलिकति भनिदिनुहोस् न, कहाँबाट राजनीतिक यात्रा कसरी सुरु भयो यहाँको?
अब खास गरेर राजनीतिक यात्रा मेरो ससुर बुवा हुनुहुन्छ, त्यहीको प्रेरणाले राजनीतिमा आउनुभयो। पहिला त्यति केही सोच पनि थिएन, त्यस्तो जिज्ञासा पनि थिएन, किनकि हाम्रो माइतीतिरको एकदम साधारण फ्यामिली हो। अनि यता आएपछि अब पुरी फ्यामिली राजनीतिक, सासू आमा सांसद अनि बुवा पनि उपाध्यक्षमा पहिला जित्नुभएको थियो गाविसको पालामा।
हजुर
त्यही अब उहाँको प्रेरणाले अब केही न केही फिल्डमा केही काम गरेर देखाउनु पऱ्यो। अब अहिले अब एउटा सांसद भएर फेरि उपाध्यक्षमा लड्न त्यो अवस्था थिएन, त्यसले मैले अगाडि लाउनु भयो बुवाले।
हजुर
अब यहाँ आएपछि अब मैले के देखेँ, यहाँको अवस्थाले महिलाले एकदम पछाडि परेको यस्तो थियो। नयाँ हाम्रो नागरिकताको पनि एकदम अभाव थियो।
हजुर
पुरुषले नागरिकता नबनाइदिने होइन, सबभन्दा समस्या त्यो थियो। एकदम बुढो उहाँले पाएको हुन्थ्यो, तर भाग नागरिकता बनेपछि भाग्छ उहाँले, त्यो बुझाइ पनि थियो। त्यो अवस्था आएपछि हामीले अब एउटा न्याय समितिको संयोजक हुँदाखेरि त्यो हामीले एउटा प्रोसेस त्यो पनि चाल्नु भयो, नागरिकता कसरी बनाउने। त्यो न्याय समितिमा बस्दाखेरि धेरैजनाको मैले नागरिकता पनि त्यही न्याय समितिबाट बनाउनु भयो। अनि यहाँ आएपछि शिक्षाको पहिले पनि 15 साल पहिले पनि त्यही अवस्था थियो गाउँ, तर अहिले त अब धेरै हाम्रो सुध्रिएको छ सम्मरीमाईमा। अरू
हजुर। जस्तो यहाँले भन्नुभयो म आफ्नो माइती घर छोडेर आफ्नो घर आइसकेपछि त्यहाँ एउटा वातावरण राजनीतिक, सबैजना राजनीतिक पृष्ठभूमिबाट हुर्किनु भएको, त्यही अनुसार अगाडि बढ्नु भएको, त्यो देखेपछि यहाँलाई प्रेरणा आयो भन्ने यहाँले हामीलाई पनि अलिकति इन्ट्रेस्टिङ कुरा पनि सुनाउनु भयो। जस्तो एउटा हाम्रो यहाँ नेपालमा एउटा के भनाइ छ भन्दाखेरि महिलाहरूलाई अलिकति गाह्रो छ घर अनि सँगसँगै अझ अलिकति यता हेर्ने हो भने दक्षिण एरियातिर झन् गाह्रो छ भन्ने हामीले सुनिरहेका हुन्छौँ। यो खासमा साँच्चैकै गाह्रो हो र?
गाह्रो त गाह्रो हो, किनकि यताको सोच अलि फरक छ।
हजुर
जसरी इन्डियातिर छ फ्यामिलीको पनि सपोर्ट अनि बुझ्ने जस्तै सोसाइटी पनि छ, तर यता फरक छ। महिलालाई हेप्ने जस्तै व्यवहार छ यता। अब हाम्रो घरको त त्यस्तो छैन, किनकि अब राजनीतिकमा पहिल्यैदेखि हुर्केको, त्यसले उहाँको पनि धेरै सपोर्ट थियो। तर यहाँ आएपछि यो पदमा बस्दाखेरि मैले देखेँ महिलालाई चाहे कार्यालय हो चाहे वडा कार्यालय, जहाँ पनि हामीले अब ठुलो ठुलो ठाउँमा बस्न पनि हेप्ने त्यो छ।
हजुर
हामीले उपाध्यक्ष आउँदाखेरि त्यो हाम्रो पनि जति अधिकार हुन्छ त्यो पनि अधिकारविहीन गर्ने। तर मैले त सुरुमै लड्दा लड्दा केही न केही बजेटको कुरा अरू अन्य कुरा लिएर सुरुदेखि मैले चलाएको, तर एक्लै सङ्घर्ष गर्नुभयो कि पूर्व अवधिमा आफ्नो बहुमत हुँदाखेरि पनि न बहुमतको अपेक्षा पनि मैले लाग्यो। अनि यता धेरै मर्चवारतिर धेरै छ कि महिलालाई हेप्ने। त्यो मैले त जहाँ पनि जान्छु त्यो भन्छु त्यो पुरुष प्रधान देश हो यो, त्यो धेरै महिलालाई हेप्छ यता।
हजुर। भनेपछि अलिकति वास्तवमै गाह्रो त गाह्रो छ, तर यहाँलाई चाहिँ अलिकति परिवारको पनि साथ सपोर्टले गर्दा अलिक सजिलो भयो, किनकि परिवार पनि एजुकेटेड परिवारबाट यहाँले यत्रो नेतृत्व गर्न पाउनुभयो, त्यसले गर्दा पनि अलिकति यहाँलाई चाहिँ सहज भएको।
गाह्रो त गाह्रो छ। हजुर हजुर, सजिलो छ। हजुर।
त्यसै गर्दा जस्तो यहाँले भन्नुभयो हामीले शिक्षा र स्वास्थ्यकै कुरालाई प्राथमिकतामा दियौँ भन्ने कुराहरू गर्नुभएको छ। शिक्षा स्वास्थ्य त अन्य पाटा भइहाले, मुख्य गरी यहाँ चाहिँ एउटा न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, विशेष गरी महिला पनि हुनुहुन्छ। जस्तो महिला पुरुष भन्दा पनि यहाँले चाहिँ यो ठाउँको, यो पालिकाको महिलाहरूका हकहितका लागि के कस्ता कार्यक्रमहरू गर्नुभएको छ र न्यायिक समितिमा बसेर काम गर्दा चाहिँ के कस्ता चुनौतीहरू बेहोर्नु परेको छ?
अब हजुर सबभन्दा समस्या त के छ, सुरुमा हामीले 74मा गर्दाखेरि त्यो कानुन सम्बन्धमा सम्बन्धित त्यो कार्यक्रम गर्नुभयो महिलाको हकहितको लागि, त त्यो पनि हामीले कार्यक्रम चलायो। त्यसपछि अब उहाँलाई जनचेतना कसरी फैलाउने, उहाँको हक अधिकार अनि उहाँको कानुनी प्रोसेस, त्यो पनि सब हामीले धेरै कार्यक्रम चलायो त्यो बेलामा। अहिले के छ, अहिले पनि त्यो कार्यक्रमको प्रोसेस त चलिरहेको छ हाम्रो, तर महिलालाई पनि यताको के छ मुस्लिम समुदायमा बढी गएर हामीले अब मुस्लिम समुदायको महिलालाई बाहिर नआउने, आफ्नो जे समस्या छ त्यो बाहिर नजाने दिने, त्यो अहिले बिच पनि समस्या छ मुस्लिम समुदायमा।
हजुर
हिन्दूमा पनि न्याय समितिमा बस्दाखेरि हामीले के भयो, महिलालाई अब धेरै लुकाउँछ आफ्नो समस्या, बाहिर जाँदाखेरि फेरि पुरुषलाई उहाँले हेप्छ, त्यो पनि अहिले उहाँभित्र केही न केही छ कि हामीले बाहिर जाँदाखेरि उहाँले हेप्छ, फेरि हामीलाई अति गाह्रो हुन्छ। त्यसले बाहिर कुरा आउन न्याय समितिमा धेरै हाम्रो त्यो मुद्दा आउनको कारण जग्गा जग्गा सम्बन्धमा धेरै आउँछ, महिलाहरूभन्दा अब जग्गा सम्बन्धी धेरै आउँछ।
हजुर, जग्गा जमिनको महिला भन्दा पनि जग्गाहरूसम्म। हजुर
अब एउटा दुईवटा त्यो नागरिकता सम्बन्धमा आयो, त्यो हामीले प्रयास गरेर त्यो नागरिकता बनाइदिनु उहाँले, अहिले सजिलो छ उहाँको लागि।
हजुर। जस्तो अब न्यायिक समितिको एउटा यहाँ चाहिँ अब यहाँहरू जो पनि उपाध्यक्ष, पालिका उपप्रमुखहरू न्यायिक समितिसँग सम्बन्धित रहेर त उहाँहरूले त्यो हिसाबमा कानुन पढेको पनि हुनुहुन्न, कानुनको विज्ञ पनि हुनुहुन्न, तर पनि अब धेरै तालिमहरू प्राप्त गरिसकेपछि अहिलेको अवस्थामा आउँदा चाहिँ उहाँहरूले धेरै कुराहरू सिक्नु भएको छ, हजुरहरूले धेरै कुरा सिक्नु भएको छ। अघिल्लो कार्यकालमा काम गर्दा के कस्तो अवस्था थियो र अहिले चाहिँ धेरै कुरा सिकिसक्नुभयो, यो डिफ्रेन्स कतिको पाउनुभएको छ, कतिको अन्तर छ, फरक छ?
डिफ्रेन्स त मानौँ मैले 70-80% होला, किनकि पहिलाको कार्यकालमा केही काम गर्दाखेरि भूतपूर्व अध्यक्षजी हाम्रो थिए, त्यो कर्मचारीलाई काम न सपोर्ट नगर्ने गराउने, एउटा कर्मचारीले काम गर्दाखेरि सपोर्ट गर्दा उहाँले गाली गर्ने होइन, उहाँले बेइज्जती गर्ने, त्यस्तो अवस्था थियो। काम गर्ने एकदम गाह्रो थियो। कहिले कहिले के लाग्छ कि त्यो राजीनामा त्यो दिउँला, तर पछि केही न अब फ्यामिलीको पनि सपोर्ट थियो होइन, त्यो काम गर्दाखेरि त त्यस्तो समस्या आउँछ।
दिम जस्तो।
धेरै गाह्रो थियो पहिला काम गर्दा त, अहिले त्यो समस्या छैन, त्यो सजिलो छ। अब अध्यक्षजीले पनि प्रेसर हाल्दैन, त्यो कर्मचारी पनि अब पहिला लुकाएर काम गर्नुभयो त अहिले फ्रिडम पाउनुभयो, उहाँले जति पनि सपोर्ट हुन्छ कर्मचारीले गर्छ, त्यो समस्या छैन। तर त्यसले अहिले सजिलो छ पहिलाको अपेक्षा।
हजुर, जस्तो अब पहिलाको कार्यकालमा यहाँ नयाँ पनि हुनुभयो, अहिले चाहिँ आफ्नो डबल कार्यकाल भयो नि त।
हजुर हजुर
पहिला गरेका कुराहरू त अब यसरी गरेको थियो भन्ने एउटा आइडिया पनि भयो, त्यसले गर्दा सहज पनि भयो र जनप्रतिनिधि यहाँको अध्यक्ष र उपाध्यक्ष दुवैजना मिलेर काम गर्दा त्यो सजिलो पनि भएको हामीले महसुस गऱ्यौँ।
हजुर, सजिलो।
त्यसै गरी अहिले चाहिँ हामीले देखिरहेका हुन्छौँ यो महिलाहरूलाई धेरै घरायसी कामहरूमा यो दक्षिण क्षेत्रमा घरभन्दा बाहिर अलिकति नपठाउने, घरायसी काममा सीमित राख्ने पनि अहिले प्रवृत्ति बढिरहेको छ। त्यो सम्बन्धी चाहिँ यहाँले के कस्ता कदमहरू चाल्नु भएको छ? महिलाहरूलाई पनि सँगसँगै अगाडि बढाउनु पर्छ भन्ने कुरामा कतिको पहलहरू गर्नुभएको छ?
अब पहिला त के थियो महिलालाई अब जस्तै म्याडमले भन्नुभयो कि बाहिर जान गाह्रो छ, त्यसको लागि हामीले सिपमूलक तालिम जसरी सिलाइ भयो, ब्युटी पार्लर भयो होइन, त्यस्तै कार्यक्रम हामीले सिर्जना गर्नुभयो।
हजुर हजुर
त्यसमा अहिले के छ, महिलाहरूले घरमा बसेर त्यो एउटा 7 नम्बरमा हामीले उद्यमको सहयोगले एउटा मसिन पनि राख्नुभएछ, त्यो मसला बनाउने, त्यसपछि अचार बनाउने पनि हामीले तालिम दिनुभयो।
हजुर हजुर
जसरी अपाङ्ग व्यक्ति छ त्यो बाहिर जानु पनि गाह्रो छ, उहाँको लागि पनि अचार बनाउने तालिम, अनि उहाँलाई आफ्नो पुँजी केही न केही पुँजी संस्थाबाट मिलेर उहाँलाई हामीले उपलब्ध गराउनु भयो।
हजुर
त्यो अहिले केही न केही उहाँले जसरी पसल वसल खोल्नुभएछ, त्यो उहाँले ठिकै छ। त्यसपछि हामीले महिलालाई घर बसेर सिलाइ कसरी गर्ने, आफ्नो जीविकोपार्जन गर्ने, तरकारी खेतीमा पनि त्यस्तै हामीले अहिले समस्या छैन त्यति महिलाहरूमा जसरी पहिले थियो।
हजुर। अहिले भनेपछि तालिमहरू दिइसकेपछि तालिमहरूले गर्दा पनि अलिकति एक्टिभ छन्।
हजुर, एक्टिभ छ। हजुर,
तर हामीले यहाँले भनेअनुसार तालिमहरू हामीले धेरै पालिकाहरूमा तालिमहरू दिएको देख्यौँ। यो तालिम कस्तो भइदिएको छ भन्दाखेरि त्यो बजेट सकाउनेवाला तालिम भएको छ। यहाँ पालिका, यो पालिकाको हकमा चाहिँ के छ?
होइन, मेरो कार्यक्रमबाट त्यस्तो हुन्न, म खुदै त्यहाँ जान्छु, गएर त्यो 2 दिन 3 दिन जति दिनको तालिम हुन्छ त्यो म त्यहीँ बस्छु, अनि कार्यक्रम कसरी चलिराखेको छ त्यो पनि हेर्छु, अनि महिलाहरूको सहभागिता अनि कति सक्रिय हुन्छ त्यो पनि हेर्छु।
हजुर,
त्यो आधारमा अहिले धेरै राम्रो छ।
जस्तै यहाँ अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ। त्यसै गरी यहाँ के कस्ता अनुगमनहरू चाहिँ यहाँले गरिरहँदा के पाउनुहुन्छ अनुगमन गर्दाखेरि?
अनुगमन गर्दाखेरि त अब धेरै कार्यक्रम जस्तो हुन्छ हाम्रो कि ठिकैठाक छ, तर केही केही यस्तो हुन्छ हामीले कार्यक्रम गर्दाखेरि त्यो वडातर्फको सपोर्ट मिल्दैन होइन, त्यो बेलामा अलिक गाह्रो हुन्छ।
हजुर
तर त्यो पनि अब कसरी म्यानेज हुन्छ त्यो अब कर्मचारीसित मिलेर त्यो म्यानेज गरेर हामीले अब त्यो गरिरहेको छौँ।
हजुर। अब दोस्रो कार्यकालको पनि अझै 2 वर्ष बाँकी छ, 3 वर्ष बितिसक्यो, 2 वर्ष अझै बाँकी छ। यो 2 वर्षको अवधिमा चाहिँ के त्यस्तो एउटा अब 84को चुनावमा अब जनताले के गर्छन् होइन, दोहोरिन पनि मिल्दैन सायद, के छ त्यो होइन, एउटा कानुनमा लेखिएको छ त्यो कुरा। यदि यो 2 वर्षको पिरियडमा चाहिँ यस्तो काम मैले गर्छु जुन चाहिँ म भए पनि म नभए पनि जनताले सधैँ याद गरून् भन्ने खालको त्यस्तो योजना चाहिँ के छ यहाँको?
अब यो वर्षको योजना अहिले हाम्रो बनेको छैन, त्यो पनि हामीले अब मेरो विचार के छ कि शिक्षातर्फ हामीले जाँदाखेरि त्यो सफाइको अति एकदम गाह्रो छ कि त्यो छोरीलाई त्यो टोइलेट नजान सक्नुहुन्छ यस्तो अवस्था छ।
हजुर।
त्यो अहिले मैले भर्खरै एउटा कार्यक्रम बोलिसकेँ, त्यो भेन्डर मसिन पनि राख्ने अनि छोरीहरूलाई ध्यानमा राखेर त्यो उहाँको के छ रणनीति बनाएर हामीले एउटा काम गर्ने।
ए हजुर हजुर।
अनि त्यसपछि अब महिलालाई मेरो यो वर्षको योजनामा धेरै फोकस हुन्छ महिलालाई कसरी उहाँलाई सहज बनाउने,
भनेपछि महिलामै केन्द्रित रहेर अबको योजनाहरू बन्ने छ, बजेटहरू आउनेछ भन्ने हजुर यहाँले भन्नुभयो।
केन्द्र योजना बनाउने। हजुर हजुर, शिक्षा अनि महिला दुईवटा।
त्यसै गरी एउटा पालिका भइसकेपछि यो पालिका भनेको यहाँका गाउँवासीको एउटा घर हो, ओडाको पनि घर हो, मूल घर यो हो।
हजुर।
त्यसै गरी यहाँ जनप्रतिनिधिहरू यहाँहरू दुवैजना एउटा परिवारको जस्तो बाबा आमा जस्तो मूली मान्छे पालिका अध्यक्ष र पालिका उपाध्यक्ष हुन्छन्। त्यसै गरी जुन ओडा अध्यक्षहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू, पालिकाभित्रका जनप्रतिनिधिहरू र तालमेल चाहिँ कस्तो छ यहाँको? कतिको काम गर्दाखेरि कतिको मिलेर गर्नुहुन्छ?
अब खास गरेर हाम्रो अनि अध्यक्षज्यूको त केही समस्या छैन, हामीले मिलेर गर्छ, कर्मचारी पनि धेरै सपोर्ट गर्छ, जति सहयोग थियो त्यति गर्छ।
हजुर
तर वडामै अलिकता त्यस्तो समस्या छ हाम्रो, किनभने अब कहिले कहिले के हुन्छ हामीले काम गर्दाखेरि त्यो जति सपोर्ट चाहियो त्यो सपोर्ट मिल्दैन कहिले कहिले।
हजुर।
आफ्नो अपेक्षाको हामीले जति बजेट पनि बनाउँछ यो काम गर्नेको लागि त्यो सपोर्ट नमिल्दाखेरि त्यो पनि गाह्रो हुन्छ कार्यक्रम गर्दाखेरि, त्यस्तो अवस्था छ। अर्को चुनौती त छ।
अलिकति चुनौती चाहिँ चुनौती नै छ। त्यसै गरी अब यहाँले महिलाहरूको हकमा, शिक्षाको हकमा काम गर्ने भनिसक्नुभयो। विशेष गरी यहाँले उपाध्यक्ष भएर आफ्नो कार्यकाल सम्हालिरहँदा एकदमै भोग्नु परेको चुनौती चाहिँ, त्यस्तो चुनौती चाहिँ के छ?
अब खास गरेर चुनौती त धेरै छ, किनकि यता महिलाको मैले पहिल्यै भने महिलालाई धेरै गाह्रो छ यता काम गर्न, किनकि अब 15 को बाढीमा अब कार्यपालिका सदस्य छ हाम्रो महिला, त्यो बोल्दैन सुरुदेखि।
हजुर हजुर
अब उहाँले पढे लेखेको छैन, त्यो सबैजना त्यही अब नभन्ने कुरा औँठै छापे छ के, अशिक्षित छ।
हजुर हो।
त्यसलाई अब उहाँले केही शिक्षित हुँदाखेरि केही न केही सपोर्ट थियो हुन्थ्यो, तर अहिले यस्तो अवस्था छ अब सबैजना पुरुष बस्नुहुन्छ, अब केही केही यस्तो कुरा आउँछ म एक्लै लड्छु त्यो।
हजुर हजुर
अब त्यो पुरुष अब मैले भने न पुरुष प्रधान देश हुँदाखेरि त्यो अलिकता गाह्रो हुन्छ काम गर्न, त्यो चुनौती पर्छ के यता महिलाको लागि।
हजुर। भनेपछि जस्तो अबको जनप्रतिनिधिहरू चाहिँ अलिकति एजुकेटेड हुनपर्छ भन्ने पनि यहाँको छ।
हजुर हजुर
एउटा जनप्रतिनिधिमा हुनुपर्ने पनि एउटा सीमाहरू
त्यो
तोकिदिनु पर्ने यहाँको एउटा अपेक्षा पनि छ।
हजुर हजुर हजुर।
त्यसै गरी जस्तो यो पालिकामा विशेष गरी यहाँ एउटा कुनै न कुनै पार्टीबाट चाहिँ नेतृत्व चयन भएर यो कुर्सीमा बस्नु भएको छ। काम गरिरहँदा पार्टीगत दबाब कति आउँछ? मेरो गरिदिनु पर्यो, मैले भोट दिएको हो भन्ने खालका त्यस्तो दबाब कति आउँछ?
होइन, मेरो दोस्रो कार्यकाल पनि हो 74देखि, तर 74देखि अहिलेसम्म फिल्डबाट त्यस्तो अवस्था आएको छैन, चाहे पार्टीको हो, ठुलो नेता हो चाहे सानो हो, त्यस्तो अवस्था छैन। म पार्टी पनि हेर्दैन अहिले चेयरमा बस्दाखेरि कि सबैको मतले मैले जितेको हो।
हजुर हजुर।
त्यही कारण अहिलेसम्म मैले पार्टी पनि हेरेको छैन अनि पार्टीको प्रेसर पनि कहिले पनि आएको छैन अहिलेसम्म। त्यो अब पार्टी दोस्रो कार्यकाल पनि दिएको हो। एउटा पार्टीको धन्यवाद पनि दिन चाहन्छु, किनकि मेरो वडामा मेरो श्रीमानजीलाई पनि दिनुभयो, म उपाध्यक्ष बस्दाखेरि उपाध्यक्षको पनि त्यो दिनुभयो। अहिलेसम्म दुई कार्यकाल भइसक्यो मेरो, तर अहिले हाम्रो पार्टीमा त्यस्तो प्रतिबद्धता छैन कि दुई कार्यकाल लड्ने हो उपाध्यक्षले। त्यो सायद एमाले पार्टीमा छ, त्यो मेरो पार्टीमा छैन त्यस्तो अवस्था।
होइन, मैले पार्टीगत भन्नाले त्यो माथिको होइन, जस्तो जनताबाट के, जनताबाट चाहिँ कतिको दबाब, मतलब मेरो काम गरिदिनु पर्यो भन्ने त्यस्तो
हजुर। होइन, त्यस्तो अवस्था छैन हाम्रो पार्टीबाट, जति कार्यकर्ता हुन्छ त्यस्तो अवस्था छैन मेरो।
होइन। कार्यकर्ता भन्दा पनि जस्तो स्थानीय जनताहरूले पनि त होइन। हजुर,
अपेक्षा त हुन्छ उहाँको कि कम्तीमा हाम्रो पार्टीबाट महिला म्याडमले जित्नुभएछ, त्यो अपेक्षा राख्छ, तर दबाब त्यस्तो छैन।
त्यस्तो दबाब चाहिँ छैन।
छैन।
भनेपछि समग्र रूपमा यो पालिकाको हक हितकै लागि यहाँले काम गर्नुभएको छ। र यहाँबाट कर्मचारीहरूले चाहिँ कतिको सहयोग छ कर्मचारीहरूको?
कर्मचारी त धेरै 74मा जुन बेलामा पहिला भूतपूर्व अध्यक्ष थिए त्यो बेलामा बिचराहरूले लुकाएर काम गर्नुभयो, त्यो फुल्ली सपोर्ट छ कर्मचारीको।
हजुर, सबै भनेपछि एउटा पालिकामा सबैको एकदमै भूमिका, सबैको बराबर भूमिकाले अगाडि बढिरहेको छ।
भूमिका बराबर छ त्यो, उहाँको सपोर्टले मैले यो कन्डिसनमा आएको हो भन्ने चाहिँ त्यही हो।
हजुर हजुर हजुर। त्यसै गरी अबको यहाँको भावी योजना चाहिँ के छ? अबका दिनमा मैले यो गर्छु, म यतातिर जान्छु भन्ने के छ
अब खास गरेर हाम्रो अब यता सम्मरीमाईको अब हजुरहरूले थाहै छ, व्यक्तिगत अपेक्षा हुन्छ होइन, त्यही अब समग्र हुन्न।
लक्ष्य?
यहाँको जनताको के छ व्यक्तिगत अपेक्षा चाहना त्यही हो। अब आगामी दिनमा अहिले त योजना मेरो बनेको छैन, तर यो योजनामा अब मेन भूमिका चाहिँ शिक्षातर्फ हामीले कसरी लाग्ने, किनकि अब अशिक्षित समाज छ यता, हामीले त्यो अशिक्षित समाजलाई अब अरू शिक्षित आउन दिनमा हाम्रो किशोर किशोरी हुन्छ, उहाँलाई कसरी अगाडि बढाउने मेन लक्ष्य त्यही छ।
हजुर, मेन लक्ष्य नै महिला दिदीबहिनी, बालबालिका र शिक्षामा नै खर्च गर्ने, बढी बजेट त्यसैमा विनियोजन गर्ने भन्ने लक्ष्य रहेको छ यहाँको।
हजुर। बालबालिका शिक्षामा ध्यान दिने।
त्यसै गरी हामी अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। जस्तो अन्त्यमा चाहिँ समता टेलिभिजनहरू बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र यो सम्मरीमाई गाउँपालिकाको सम्पूर्ण गाउँवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब लास्टमा सम्पूर्ण जनताले अहिलेसम्म अब मैले काम गरेँ उहाँलाई, उहाँको सहयोग साथले गरेको हो काम। अब आगामी दिनमा उहाँको साथ सहयोग हुँदाखेरि अब त्यस्तो अवस्था राम्रो होस् अनि उहाँको आगामी दिनमा जे पनि अपेक्षा हो हामीले कोसिस गर्छ कि पुरा होस्, मात्रै यति।
हजुर, यहाँले भन्नुभयो गाउँवासीको अपेक्षाहरू हामीले पुरा गर्ने कोसिस गर्छौँ, किनकि कोसिसै गर्ने हो, सबै कुरा पुरा गर्न एउटा परिवारमा पनि छोराछोरीको सबै रहर पुरा गर्न सकिँदैन।
हजुर।
त्यसै गरी आवश्यकता अनुसार यहाँहरूले कामहरू गर्नुहुनेछ भन्ने कुरा यहाँको भनाइबाट हामीले बुझ्यौँ।
हजुर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, हामीसँग आफ्नो अमूल्य समय दिएर हामीसँग यसरी कुराकानीमा जोडिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।
दर्शकवृन्द, अन्तर्वार्ताबाट हामीले बुझ्यौं स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएका पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्।
योजना कागजमै मात्रै सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रो सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatavhd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।